परमेश्वरलाई महिमा भएको होस्। सबैलाई ख्रीष्टको नाममा जय मसीह। र मलाई वचनको लागि यो समय दिनुहुने हाम्रो सञ्चालक छोरीलाई पनि धेरै धन्यवाद। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय आज चाहिँ हामी पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 सम्म यो छोटो एउटा खण्डलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 24 देखि 27 सम्म हुन्छ। सम्पूर्णलाई आजको वचनमा म स्वागत गर्न चाहन्छु र म सबैको लागि पाठ गरिदिनेछु। यहाँ यसरी लेखिएको छ 9:24 के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिन। 27 पदमा, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् है। यहाँनिर खेलको कुरा गरेको छ होइन, अनि खेलाडीहरूको कुरा गरिएको छ है। पावलले कोरिन्थीहरूलाई यो पत्र लेख्ने क्रममा हामीले यो कुराहरू हामी यहाँ बताएको कुरा हामी पाउँदछौँ है। अनि आजको यो वचनद्वारा, यो खण्डद्वारा अनि मैले वचनको शीर्षक चाहिँ मैले राखेको छु कि के अरे, विश्वासको दौड भनेर है, the race of faith भनेर मैले राखेको छु है। The race of faith, विश्वासको दौड होइन। हामी चाहिँ साँच्चै अनि प्रभुलाई, ख्रीष्टलाई विश्वास गरेर साँच्चै हामी अनन्त जीवनको निम्ति हामी अनि विश्वासी जीवन जिउँदैछौँ होइन। हामी एउटा यात्रामा, हामी जीवनको यात्रामा छौँ, जुन चाहिँ एउटा विश्वासको यात्रामा होइन, विश्वासको दौड चाहिँ हामी दगुरिराखेका छौँ है। साँच्चै हामी हिब्रूको पुस्तक अनि 12 अध्यायको हामी 1-2 हेऱ्यौँ भने त्यहाँ हामी त्यही पाउँछौँ होइन। साँच्चै हाम्रो विश्वास सुरु गर्ने र अन्त गर्ने चाहिँ ख्रीष्ट हुनुहुन्छ होइन। हाम्रो विश्वास सुरु गर्ने र अन्त गर्ने, किनकि हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ होइन, ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले हामीले चाहिँ आफ्नो सामु राखिदिएको एउटा विश्वासको दौडलाई होइन, एउटा धार्मिकताको दौडलाई चाहिँ हामी धैर्यसँग दौडौँ भनेर हिब्रू 12:1-2 हामी पाउँदछौँ होइन। परमेश्वर हामीलाई राखिदिनु भएको हाम्रो जीवन होइन, हाम्रो एउटा विश्वासको हाम्रो दौड चाहिँ हामी येशू ख्रीष्टलाई हेरेर, येशू ख्रीष्टलाई पछ्याएर होइन, उहाँमाथि विश्वास गरेर अनि हामी त्यो विश्वासको दौड चाहिँ धैर्यसँग दौडौँ भनेर हिब्रू 12 अध्यायले हामीलाई बताउँछ है। र यहाँ पावलले साँच्चै हामी विश्वासी जीवन पनि एउटा खेलाडीसँग तुलना गरेको हामी पाउँछौँ है। त्यसै कारणले अनि मैले यो खण्डबाट चारवटा बुँदा मा मैले यो चारवटा बुँदालाई मैले तयार पारेको छु होइन। यहाँनिर हामी खण्ड हेर्दै गर्दा होइन, यहाँ दौडको कुरा गरेको छ। दगुर्न त सबैजना दगुर्छन्, तर जित्ने व्यक्ति चाहिँ अथवा फर्स्ट हुने व्यक्ति, फर्स्ट सेकेन्ड थर्ड हुने व्यक्ति चाहिँ फर्स्ट सेकेन्ड थर्ड तिनीहरू तिनजना मात्रै हुन्छ होइन। त्यसमा पनि पहिलो हुने त, फर्स्ट हुने त एकजना मात्रै हुन्छ होइन। दगुर्न त सबै दगुर्छन्, तर इनाम प्राप्त गर्ने व्यक्ति चाहिँ एउटै हुन्छ, अथवा फर्स्टको इनाम प्राप्त गर्ने चाहिँ एउटै हुन्छ होइन, अथवा गोल्ड मेडल प्राप्त गर्ने चाहिँ एकजना मात्रै हुन्छ है। त्यसै कारणले यहाँ पावलले भन्छ त्यसै इनाम पाउने किसिमले दौड भनेर बताइएको छ है। त्यसै कारणले यो खण्डबाट मैले पहिलो बुँदामा चाहिँ मैले राखेको छु कि अनि हाम्रो जीवन पनि एउटा दौड नै हो है। लाइफ is a race होइन, लाइफ is a race, जीवन पनि एउटा दौड नै हो है। हामी ख्रीष्टलाई विश्वास गरेर अनि उहाँमाथि भरोसा गरेर अनि उहाँको वचनहरू पालन गरेर अनि हामी विश्वासी जीवन हामी जिउँछौँ होइन। हामी सङ्गतिहरू अनि वचनहरू हामी सिक्दै सिकाउँदै हामी जिउँछौँ। अनि हाम्रो जीवनको उतार चढाव होइन, जस्तो मोडमा पनि हामी प्रार्थना गरेर अनि परमेश्वरमाथि भरोसा गरेर हामी जिउँछौँ होइन। यो चाहिँ हाम्रो विश्वासी जीवन हो। तर हाम्रो जीवन पनि एउटा विश्वासमा हामी दौडिराखेका हुन्छ है। त्यसै कारणले जीवन चाहिँ एउटा दौड नै हो होइन। यहाँ पावलले यहाँ भन्नुभयो अनुसार अनि हाम्रो जीवन पनि, हाम्रो विश्वासी जीवन पनि एउटा दौड हो। हामी विश्वासमा हामी दगुरिराखेका छौँ अथवा हामी दगुर्नलाई हामी तयार भएका छौँ र हामी दगुरिराखेका छौँ, विश्वासी जीवन हामी जिराखेका छौँ है। पहिलो बुँदामा चाहिँ अनि हाम्रो जीवन पनि एउटा दौड हो। दोस्रो बुँदामा इनाम पाउने उद्देश्यले दगुर्नु होइन, रन विथ प्रपोज भनेर होइन, रन विथ प्रपोज है, एउटा उद्देश्य राखेर हामी दगुर्नुपर्छ है, उद्देश्य राखेर दगुर्नुपर्छ। यहाँनिर हामी इनाम पाउने उद्देश्यले दगुर्ने कुरा पाउँछौँ। हुन्छ, म पहिला यो बुँदाहरूलाई सकाउँछु। तेस्रो नम्बरमा चाहिँ तेस्रो बुँदामा हामी इनाम पाउने गरी दौडौँ होइन, इनाम प्राप्त गर्ने किसिमले दौडौँ, रन टु विन रिवार्ड होइन, रन टु विन रिवार्ड, हामी इनाम प्राप्त गर्ने किसिमले दौडौँ। अनि नम्बर 4मा चाहिँ आफैलाई के अरे अनुशासित बनाऊ होइन, डिसिप्लिन योरसेल्फ है, डिसिप्लिन our self भने पनि होइन, हामी आफै नै अनुशासित भएर अथवा अनुशासनमा हामी दगुरौँ होइन। यी कुरालाई होइन, यहाँनिर मैले चारवटा बुँदा चाहिँ एउटा जीवन एउटा दौड हो, अनि हामी उद्देश्य राखेर दगुरौँ। दोस्रो बुँदामा हामी उद्देश्य राखेर दगुरौँ। तेस्रो बुँदामा हामी इनाम जित्ने तौरले दगुरौँ। चौथो नम्बरमा हामी आफैलाई हामी अनुशासनमा राखेर हामी आफै अनुशासित भएर हामी दगुरौँ अथवा हामी अनुशासित जीवन जिउँ भन्ने कुरो। यी चारवटा कुराहरू नै हामी यो खण्डबाट विशेष गरी हामी हेर्न सक्छौँ है। अनि पावलले यहाँ त्यही कुरा बताएका हामी पाउँछौँ कि अझ यहाँ पावलले यहाँ खेलाडीहरूको कुरा गर्दै गर्दा होइन, यहाँ भनेको छ कि अनि खेलमा चाहिँ दगुर्नेहरू धेरै हुन्छन् होइन, खेलमा सहभागी हुने खेलाडीहरू चाहिँ धेरै हुन्छन्, प्लेयरहरू, तर इनाम चाहिँ एउटैले मात्र प्राप्त गर्छ होइन। गोल्ड मेडल प्राप्त गर्ने अथवा फर्स्ट अनि पोजिसन प्राप्त गर्ने चाहिँ एउटै मात्र हुन्छ है। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड होइन, पावलले यसरी भनेको कुरा पाउँदछौँ है। अनि हामी विश्वासी जीवन हामी जिउँदैछौँ, त्यही भएर इनाम प्राप्त गर्ने किसिमले दगुरा है। अनि यो संसारको खेलको कुरा गर्दै गर्दा होइन, यहाँ 25 पदमा पावलले भन्दछ कि अनि खेलाडीहरू चाहिँ सबै थोकमा आत्मसंयमी हुनु पर्दछ है। आत्मसंयमी हुनुपर्छ, एउटा अनुशासित हुनुपर्छ, धैर्यवान हुनुपर्छ होइन, एउटा आफैलाई बसमा राख्ने हुनुपर्छ, आत्मसंयमी हुनुपर्छ। अनि पावलले यहाँ भन्छ अनुशासित हुनुपर्छ भनेर। त्यस सँगसँगै पावलले भन्छ यो कुरा त यहाँ हामी पाउँछ कि तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्।
है। संसारमा जित्ने प्राइज त होइन, त्यो मुकुट अथवा त्यो मेडल त क्षणिक हो। त्यसै कारणले के भन्छ, नष्ट भएर जाने हो। नष्ट भएर जाने मुकुटको लागि त खेलाडीहरूले यसरी मेहनत गर्छन्, परिश्रम गर्छन् होइन, उनीहरूले प्र्याक्टिस गर्छन् है, उनीहरूले सधैँ दिनहुँ उनीहरूले प्र्याक्टिस गर्छन् अनि त्यसरी प्र्याक्टिस गरेर उनीहरूले त्यो इनाम प्राप्त गर्छन् होइन, त्यो इनाम प्राप्त गर्नको निम्ति। तर यहाँ पावलले भन्छ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ है। अनि हामीले आज चाहिँ हामी विश्वासी जीवन चाहिँ हामी ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामी साँच्चै हामी एउटा के अरे प्रभुको के अरे सेवा गर्दै होइन, अनि आज्ञा पालन गर्दै हामी जिराखेका छौँ होइन। हामी जिउनुपर्छ हामी विश्वासी जीवन के को लागि त भन्दाखेरि अविनाशी मुकुट पाउनलाई होइन, कहिले पनि विनाश नहुने होइन, अविनाशी अथवा कहिले पनि नष्ट नहुने त्यो अनन्तको मुकुट प्राप्त गर्नलाई चाहिँ हामी साँच्चै आज प्रभु येशूलाई हामी विश्वास गरेका छौँ र हामी विश्वासमा हामी जिराखेका छौँ होइन, विश्वासी जीवन जिराखेका छौँ। त्यसै कारणले हामीले त्यो अनन्त जीवन अथवा अनन्त मुकुट प्राप्त गर्नको निम्ति साँच्चै हामी विश्वासमा चाहिँ हामी बलियो भएर होइन, अनि विश्वासमा चाहिँ हामी स्थिर भएर अनि हामी पुरा के अरे भरोसा गरेर होइन, ख्रीष्टमा अथवा परमेश्वर हामी पुरा भरोसा गरेर हामी पक्का भएर है हामीलाई अनन्त जीवनको मुकुट छ भन्ने कुराहरूलाई हामी पक्का विश्वास गरेर चाहिँ हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ पावलले हामीलाई बताएको कुरा हामी पाउँदछौँ है। कहिले पनि नष्ट नहुने मुकुटको निम्ति, त्यो अनन्त जीवनको निम्ति होइन, त्यो कुरा साँच्चै हामीले कहिले पनि भुल्नु हुँदैन है। त्यसै कारणले यहाँ पावलले यही कुरा बताएको छ। अनि हामी 26 पद हेऱ्यौँ भने, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तै म मुक्का हान्दिनँ भनेर पावलले यसरी बताइएको छ होइन। पावलले साँच्चै आफू विश्वासी जीवन जिउँदै गर्दा होइन, अनि ख्रीष्टलाई यसरी पछ्याउँदै गर्दा अनि पावलले यहाँ भन्दछ कि म त लक्ष्य नराखी चाहिँ म दगुर्दिनँ होइन। त्यसै कारणले अनि मैले के अरे पावलले ख्रीष्टसँगै जिउने उसको लक्ष्य छ होइन, ख्रीष्टको सुसमाचार प्रचार गर्ने उसको लक्ष्य छ र अनन्त जीवनमा होइन ख्रीष्टसँगै रहने उसको लक्ष्य छ, त्यो अनन्त मुकुटको लागि, अनन्त जीवनको लागि। त्यसै कारणले अनि पावलले चाहिँ सबै आफ्नो जीवन नै ख्रीष्टको निम्ति सुम्पेको कुरा हामी पाउँदछौँ होइन। फिलिपीको पुस्तकमा 4 अध्यायमा 3-4 त्यहाँ पाउँछ होइन, पावलले के अरे त्यहाँ के अरे लक्ष्यको कुरा त्यहाँ गरेको कुरा हामी पाउँदछौँ है। त्यसै कारणले पावललाई चाहिँ पक्का विश्वास होइन र उसमा चाहिँ पूर्ण भरोसा थियो। त्यसै कारणले उसलाई चाहिँ उसमा चाहिँ त्यो जुन लक्ष्य थियो ख्रीष्टको निम्ति जिउने र ख्रीष्टको निम्ति मर्ने होइन, ख्रीष्टको सुसमाचार प्रचार गर्ने है, अनि त्यो लक्ष्यका साथ होइन, अनि अनन्त जीवन त ख्रीष्टमा छ भनेर। त्यस कारणले आफूले पाएको अनन्त जीवनमा अनन्त जीवनमा जाने व्यक्ति हो, अनि अरू मानिसहरूले पनि त्यो अनन्त जीवन अनि पाउन् भनेर अनि ख्रीष्ट के अरे प्रचार गर्ने चाहिँ पावलको लक्ष्य थियो है। त्यसै कारणले यहाँ पावलले भन्छ लक्ष्य नराखी त म दगुर्दिनँ है। त्यसै कारणले हामी पनि अनि विश्वास जीवनमा होइन हाम्रो लक्ष्य भनेको त अन्तिम लक्ष्य भनेको त हामी अनन्त जीवन प्राप्त गर्ने हो होइन, अनि त्यो अनन्त मुकुटलाई हामी प्राप्त गर्ने हो, जीवनको मुकुटलाई। त्यसै कारणले अविनाशी मुकुटलाई त्यो के अरे त्यो प्राप्त गर्नको निम्ति होइन, त्यो अनन्त जीवन प्राप्त गर्नको निम्ति साँच्चै हामी विश्वासमा चाहिँ हामी परिपक्व भएर स्थिर भएर जिउन जरुरी छ भन्ने कुरा पावलले यहाँ बताएको कुरा पाउँछ। अनि अन्तिम पदमा 27 पदमा चाहिँ पावलले यहाँ भन्दछ कि तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वशमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै अयोग्य ठहरिनेछु है। अनि पावलले अनि एउटा अनुशासनको कुरा है, एउटा ख्रीष्टको परमेश्वरको वचन अनुसारको होइन अनुशासनको कुरालाई पनि यहाँ पावलले यहाँ जोडेको कुरा पाउँछौँ। अनि पावल चाहिँ आफै सचेत भएको कुरा पाउँछौँ कि पावलले भन्छ म कठोरता साथ मेरो आफ्नो शरीरलाई सघाउँछु है।
अनि पाप अधर्ममा लाग्ने कुराहरूदेखि, लोभ लालचमा लाग्ने कुराहरूदेखि होइन, पावलले चाहिँ आफैलाई कठोरता साथ स्थिर राखेको कुरा हामी यहाँनिर पाउँदछौँ। त्यसै कारणले पावलले भन्छ, म आफ्नो शरीरलाई चाहिँ शारीरिक स्वभावहरूलाई होइन, अनि पाप स्वभावहरूलाई चाहिँ म कठोरता साथ चाहिँ म सघाउँछु अनि मैले यसलाई वशमा राख्छु होइन। नत्र त पावलले भन्छ होइन, उसले प्रचार गरेर अरू मानिसहरू चाहिँ बाँच्ने अनि म आफै चाहिँ अयोग्य अनि ठहरिन सक्छ भनेर पावल चाहिँ सचेत भएको कुराहरू पाउँदछौँ होइन। त्यसै कारणले एकदमै पावल आफै अनुशासित जीवन जिएको कुरा होइन, अनि परमेश्वरको डरमा, भयमा होइन, वचनमा, ख्रीष्टको अनि एउटा आज्ञा पालन गरेर होइन, ख्रीष्टको निम्ति संसारको सबै कुरालाई त्यागेर ख्रीष्टको निम्ति जिउने प्रतिज्ञा साथ होइन पावल चाहिँ त्यसरी जिएको कुराहरू हामी पाउँदछौँ है। त्यसै कारणले यो खण्डबाट हामीले यही नै हामी आशिष पाउन सक्छौँ कि साँच्चै हामी पनि ख्रीष्टलाई आज विश्वास गरेर हामी विश्वासी जीवन जिउँदैछौँ होइन। साँच्चै हाम्रो विश्वासले चाहिँ हामी उद्धार पाउने हो होइन। अनि प्रभु येशूले हामीलाई त्यही नै अनि अधिकार दिनुभएको छैन, सित्तैमा जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ होइन। अनि आज हामीले विश्वास गरेर अनन्त जीवनको भागीदार भएका छौँ। त्यसै कारणले अब हामी विश्वासको जीवन हामी जिउँदै गर्दा होइन, विश्वासको दौडलाई हामी दगुरिराख्दाखेरि होइन, हाम्रो यो विश्वासको दौडलाई, हाम्रो जीवनको एउटा दौडलाई चाहिँ साँच्चै हामी एउटा उद्देश्य राखेर हामी दगुर्नु पर्ने रहेछ भन्ने कुराहरू। अनि पावलले भन्छ, उद्देश्य नराखी त म दगुर्दिनँ अथवा लक्ष्य नराखिकन म दगुर्दिनँ होइन। संसारमा खेलमा भाग लिनेहरूले, खेलाडीहरूले साँच्चै इनाम पाउनलाई, पुरस्कार पाउनलाई, उनीहरूले मेडलहरू पाउनलाई अनि उनीहरूले परिश्रम गर्छन् अनि मेहनत गर्छन्। अनि उनीहरूले त्यो खेलको नियमभित्र रहेर होइन, त्यो अनुशासित भएर, त्यो एउटा होइन खेलको अनुशासनभित्र रहेर, नियमभित्र रहेर अनि उनीहरूले अनि खेल खेल्छन्। अनि उनीहरूले अनि खेलेर जसले सबैभन्दा होइन राम्रो गर्छ उसले चाहिँ पुरस्कार पाउँछ होइन, उसले इनाम पाउँछ। त्यसै कारणले यहाँ पावलले नै त्यही कुरा बताएको कुरा पाउँछौँ कि है, अनि संसारमा त्यो सांसारिक इनाम पाउनलाई, संसारको पुरस्कार पाउनलाई, त्यो खेलहरू जित्नलाई त त्यो नियमभित्र रहेर अनि अभ्यास गरेर सधैँ एक्सर्साइज होइन प्र्याक्टिस गरेर अनि उनीहरूले त्यसरी मेहनत गरेर उनीहरूले चाहिँ दुःख गरेर परिश्रम गरेर उनीहरूले त्यो पुरस्कार पाउनको निम्ति त्यसरी खेल खेल्दछन् भने त्यो नष्ट भएर जाने त्यो इनामको लागि, मुकुटको लागि। अनि पावलले के भन्दछ, अनि हाम्रो लक्ष्य त स्वर्गीय मुकुट प्राप्त गर्ने अथवा के भन्छ अविनाशी मुकुट भनेर लेखेको छ है। अविनाशी मुकुट प्राप्त गर्नलाई, त्यो अनन्त जीवन प्राप्त गर्नलाई साँच्चै हामीले एउटा विश्वास, के अरे विश्वासको जीवन हामी जिउने हो होइन। हामी ख्रीष्टको वचनलाई अनि सङ्गतिलाई होइन, सङ्गतिमा रहेर साँच्चै हामी जिउने हो। त्यसै कारणले पावलले भन्छ त्यो अनन्त जीवन प्राप्त गर्ने लक्ष्य राखेर, त्यो उद्देश्य राखेर तिम्रो विश्वासमा स्थिर हुनुपर्छ होइन। अनि आफ्नो जीवनलाई होइन अनि के अरे प्रभुको सेवा महिमाको निम्ति तयार पार्नुपर्छ, त्यसरी जिउनुपर्छ भनेर पावलले बताएको कुरा पाउँछ है। त्यसै कारणले त्यो उद्देश्य चाहिँ हामी सबैको उद्देश्य चाहिँ अनन्त जीवन प्राप्त गर्ने नै हो है। त्यो अनन्त स्वर्गीय मुकुट प्राप्त गर्ने हो, त्यो चाहिँ हाम्रो प्रभु येशूले हामीलाई एक दिन दिनुहुन्छ है, त्यो कुरा छ। त्यसै कारणले हामी विश्वासी जीवन हामी जिउँदैछ, त्यो मुकुट हामी प्राप्त गर्छौँ भनेर होइन। अनि हामी चाहिँ त्यो मुकुट अथवा अनन्त जीवन, त्यो इनाम अनि पाउने गरी चाहिँ हामी विश्वासमा पक्का स्थिर भएर हामी जिउनुपर्छ। अनि प्रभुको डर मानेर वचन पालन गरेर हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ अनि हामी यो खण्डमा पावलले बताएको कुरा हामी पाउँदछौँ। त्यसै गरी पावलले होइन साथै हाम्रो के अरे हाम्रो शारीरिक स्वभावहरूलाई अनि पाप स्वभावहरूलाई साँच्चै हामीले ती कुराहरूलाई हामीले वशमा राखेर होइन, साँच्चै हाम्रो शारीरिक, हाम्रो होइन मानवीय हाम्रो चाहनाहरू, इच्छाहरू, ती कुरालाई पनि हामीले साँच्चै वशमा राखेर हामी प्रभुको डर र भयमा वचनमा रहेर होइन, एउटा अनुशासित भएर हामी अनुशासित जीवन हामीले जिउनुपर्छ। तब मात्र के अरे साँच्चै हामी विश्वासी जीवनलाई हामी अथवा हामी विश्वासको दौडलाई चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने कुरा यहाँ पावलले हामीलाई बताएको कुरा हामी पाउँदछौँ है। हामी पहिलो तिमोथीमा गएर हामी हेऱ्यौँ भने पावलले तिमोथीलाई भन्ने बेला त्यही अनि आज्ञा दिएको पाउँछौँ होइन, मेरो बालक तिमोथी है, साँच्चै तिमीले उत्तम विश्वासको उत्तम लडाइँ लड भनेर पावलले तिमोथीलाई भनेको कुरा हामी पाउँछौँ है। तिमीले के अरे विश्वासको उत्तम लडाइँ लड होइन, विश्वासको उत्तम लडाइँ लड्नुपर्छ भनेर पावलले पहिलो तिमोथीमा तिमोथीले बताएको कुरा, आज्ञा दिएको कुरा हामी पाउँछौँ भने दोस्रो तिमोथीमा गएर पावलले, दोस्रो तिमोथी 4 अध्यायमा गएर पावलले भन्दछ कि होइन, पावलले भन्दछ मैले उत्तम लडाइँ लडेको छु होइन, अब मेरो लागि त प्रभुले त्यो स्वर्गमा इनाम राखिएको छ है, मेरो लागि त प्रभुले स्वर्गमा त्यो मुकुट राखेको छ भनेर अनि पावलले एकदमै के अरे दृढताका साथ होइन, पावलले एकदमै अनि एकदम कन्फर्मका साथ चाहिँ पावलले भनेको कुरा पाउँछौँ है। मैले चाहिँ उत्तम लडाइँ लडेको छु, मैले विश्वासको दौडलाई पुरा गरेको छु, अब मेरो लागि चाहिँ प्रभुले स्वर्गमा त्यो इनाम राखिएको छ होइन, मेरो लागि प्रभुले चाहिँ त्यहाँ मुकुट राखेको छ, इनाम राखेको छ भनेर पावलले चाहिँ त्यसरी निर्धक्कसँग भनेको कुरा हामी पाउँदछौँ है। त्यसै कारणले आज हामीले पनि साँचो ख्रिस्टलाई हामीले चिनेका छौँ होइन, साँच्चै उहाँको वचनहरू हामीले आज अनि पाएका छौँ होइन, वचनहरूद्वारा हामी सिक्दैछौँ, वचनद्वारा हामी धेरै कुरा हामी बुझेका छौँ। त्यसै कारणले साँच्चै हामी अनि ख्रिस्टको यी वचनहरूलाई नै, यी आज्ञाहरूलाई हामी पालन गरेर साँच्चै हामी दुःख कष्ट समस्याहरू आइपर्दा पनि हामी विश्वासमा स्थिर भएर साँच्चै हामीले आफ्नो विश्वासलाई चाहिँ हामीले पुरा गर्नु पर्दो रहेछ भन्ने कुरा अनि हामी यो खण्डबाट हेर्न सक्छौँ होइन, बुझ्न सक्छौँ। साँच्चै हामीले आफ्नो विश्वासलाई चाहिँ आखिरीसम्म हामी जोगाइराख्नुपर्छ होइन। साँच्चै हामी मृत्युसम्म हामी विश्वासी भयौँ भने हामीले जीवनको मुकुट पाउँछौँ भन्ने कुरा प्रकाश पुस्तकले बताउँछ होइन। त्यसै कारणले आफ्नो विश्वासलाई आज हामीले विश्वास गरिसकेका छौँ। अब यो विश्वासलाई चाहिँ हामीले के अरे पूर्ण गर्नुपर्छ होइन। यो विश्वासलाई चाहिँ हामी हाम्रो अन्तिम घडीसम्म पनि हामी के अरे हाम्रो विश्वासलाई जोगाएर होइन, हामी विश्वासमा स्थिर रहनुपर्छ अनि हामी विश्वासलाई पुरा गर्नुपर्छ। हाम्रो विश्वासको जीवनलाई, हाम्रो विश्वासको यात्रालाई होइन, हाम्रो विश्वासी जीवनलाई चाहिँ हामी साँच्चै जीवन रहुन्जेल साँच्चै हामी विश्वासमा स्थिर भएर होइन, प्रभुको वचनमा रहेर अनि हामी ख्रिस्टको प्रेममा रहेर हामीले जिउनुपर्छ। जिएर हामीले आफ्नो विश्वासलाई पुरा गर्ने हाम्रो लक्ष्य हुनुपर्छ होइन। अनि हामीले अनन्त जीवन प्राप्त गर्ने हाम्रो लक्ष्य हुनुपर्छ अनि प्रभुको महिमा गर्ने हाम्रो लक्ष्य हुनुपर्छ है। यसरी साँच्चै पावलले जस्तै हामीले उत्तम विश्वासको उत्तम लडाइँ लड्नुपर्छ है। अनि विश्वासको उत्तम लडाइँ लडेर साँच्चै हामीले प्रभुले राख्नुभएको त्यो मुकुटलाई होइन, त्यो जीवनको मुकुट, अविनाशी मुकुट होइन, धार्मिकताको मुकुट, साँच्चै प्रभुले राख्नुभएको मुकुट, प्रभुले राख्नुभएको इनाम, प्रभुले राख्नुभएको अनन्त जीवन चाहिँ हामीले प्राप्त गर्नुपर्छ। त्यसै कारणले त्यो कुरालाई याद गरेर हामी चाहिँ होइन, त्यो कुरा, त्यो अनन्त जीवन, अनन्त मुकुटलाई प्राप्त गर्नुको निम्ति चाहिँ हामी एकदमै चाहिँ वचनमा स्थिर भएर होइन, विश्वासमा स्थिर भएर प्रभुको वचनलाई पक्रेर साँच्चै हामीले एकदमै अनुशासित जीवन जिएर, प्रभुको डर भयमा जिएर साँच्चै हामीले विश्वासलाई हामीले के अरे हाम्रो विश्वास जीवनलाई हामीले पुरा गर्नुपर्छ र हामी साँच्चै अनि अनन्त जीवन प्राप्त गर्ने व्यक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ अनि साँच्चै आजको यो वचन खण्डद्वारा अनि मैले बुझेको कुराहरू तपाईँको बिचमा राख्दै म वचनलाई चाहिँ म अब यतिकैमा राख्न चाहन्छु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।